वाउ, सधैँ यस्तै ट्याक्क पार्ने।
अब त मेडिका यहाँ
बल्ल राम्रो देखियो र अङ्गना त पुरै तल साप हुन लगाएको थियो कि।
यहाँ पुगेको थियो मेडिका आउन। त्यो त त्यो ठाडो घाँटी लागेको।
सेनामा सिङ उम्रिएको थियो यहाँनिर र यहाँनिर।
नानी बकवास
म पहिला यमराज थिएँ रे, अनि पछि फेरि अपरेसन गरेर काटेँ अरे। Hello guys, welcome back to my vlog. के छ सबैजना सन्चै आरामै हुनुहुन्छ? हामी पनि एकदम सन्चै आरामै छौँ है। भिडियोलाई सुरु गर्नभन्दा अगाडि सबैजनाले च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला नयाँ हुनुहुन्छ भने है। के छ आज चाहिँ है हामीले लसुन लगाउँछौँ है बारीमा। हिजो चाहिँ हामीले के अरे सागहरू मुलाहरू छर्यो भने आज लसुन लगाउँछौँ। र अहिले चाहिँ सीताले बहिनीलाई स्कुल जाने लाग्छिन् होइन बहिनी, अनि त्यही भएर बहिनीलाई पुरै सताउनको लागि हेर्नुहोस् त चट्ट लाएर सीताले कपाल काटी बाँडिदिँदैछन्, कटिङ उ गर्दैछन्।
कठिन भयो।
कान्छी के भयो, यता फर्किदियो त, हेलो हाई भनिदियो त।
Hello hi.
Sita यता हाई भनिदियो।
हाई।
केही भन्न चाहन्छौ तिमीले?
के भन्न चाहनु, अब युट्युब फेसबुक सबै बन्द भएको भन्छन्, नभएको जतिले हेरेर हाम्रो भिडियोलाई माया गरिदिनु होला।
कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट पनि गरिदिनु होला होइन। सो आज चाहिँ बिहानभरिको कामहरू सकेर अनि च्याट्ट अहिले कति 8:30 भयो क्या, 8:30 भयो,
किन त्यस्तो भयो?
8:30 भयो भनेर चम्क्याएको कि मैले जोतमा भने 8:30 भयो कि भनेर एउटा उसमा 8 बजी स्कुल जान्छु, 5 मिनटको बाटो छ, त्यही भएर गर्ने। कपाल बाटेर भ्याइयो। हेर्नुहोस् त कति राम्रो कपाल बाट्दा छु नि, हेर मै सट्ट लाएर। आहे खै यता फर्क्यो त, उता फर्क्यो त, उता पछाडि। वाउ, ल ठिक छ,
माथि गयो त्यो ओछ्यान यस्तो माथि फर्काउनुलाई।
गजब छ गजब छ गजब छ गजब छ कपाल त।
अब त के गरी आएको नङ कटले?
ए नङ के गरे
नङ काट्दैन र त अहिले।
किन त्यस्तो गरे आएर त्यो काट्दैन कि नङ होइन। मेरो जुम्रा हेर्देऊ न, जुम्रा हेरिदेऊ त,
ल्याउन म नङ काट्छु। टट दिन्छ। यत्रो भए त्यो काट्नु नानी के हेर्नु आएको?
ल
मैले भर्खर त ल्याएर दिनु।
जुम्रा नङ लायो।
छैन जुम्रा सुम्रा।
म त कान्छावाला नङ पालेको छु।
दिन त।
नाक कोटाउनु पऱ्यो पानी काट्दैछु के
यस्तै गरेर फाल्न परेन र यस्तै गरेर स्वाट्ट साफ गरेर स्वाट्ट स्वाट्ट, अनि कान पनि कहिले कहिले कथेर कथेर खोतर्न पर्छ। अनि त्यस्तो हो कि। ल कुरा काटियो होइन भने होइन भने कसको साथी हो। जुम्रा हेर्देऊ न।
छैन कि नाक नलग्नु नहुने हो त, ननुहाएको एक महिना भयो होला।
ए भगवान्, कति अस्ति एउटा ढाडी झारेको थियो, कहाँ भयो होला फेरि फेरि त्यही कुरा आयो। कस्तो चिल्ला कम्सी तिमीलाई अलिअलि हात लगाएको त पुरै चिल्ला। त्यत्तिको भने ठुङ्गानी दिए कस्तो खुरुल खुरुल गरिरह। यति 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 हो त्यति। ए हेरेर के हेरेर कोना त पहिला जुम्रा भयो अलिअलि भएको भएर निस्किन्छ, अलि लामो यसरी पुरै। आइ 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 जुन लागेसी थाहा पाउली कस्तो छु, थाहा पाउली कस्तो छु, अँधेरीले झुकियो जस्तो छ रैया चाँदीको, ए रैया चाँदीको, ए रैया।
भरे मार्छु टाउको भरे।
टाउको माटो छ अलि टकटकाइदिनु, अलि यतापट्टि हेरिदिनु, खुर्लु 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 गरिरह, खुर्लु खुर्लु गरिरह कि त्यस्तो नगरिदिउ न। म यहाँले के, म यहाँले टाटा टाटा छ नि मेरो यता सेनामा सिङ उम्रिएको थियो यहाँनिर र यहाँनिर।
नानी बकवास चुतिया कुरा नगर्नु।
म पहिला यमराज थिएँ रे, अनि पछि फेरि अपरेसन गरेर काटेँ अरे। अनि बल्ल म पहिला त म यमराज पुरै यहाँ
ठग्ने किन हो?
हो यहाँनिर, त्यो भएर त यहाँनिर टाटा हेर न पत्ता टाटा
त्यो चोट लाग्यो।
घाउ होइन किन होला घाउ। हजुरआमासँग ए हजुरआमामा सेना मेरो सिङ उम्रिएको थियो नि दुइटा यता र यता। हो के यमराजको जस्तै।
यमराज हो कि म पहिला त त्यो हात हेराएको, तिमी यमराज थियौ त्यहाँ त्यो उसले।
सबलाई चुतिया बनाउनु तर मलाई चाहिँ
अब फेरि जुम्रा हेर्दैन कस्तो फेरि नकाटेर बिहा भन्ने अनि फेरि नहुने कुरा। खै खै त नहुने कुरा। टाई पनि अझै राम्रोसँग लगाउनु सक्दिनँ।
पाएको छैन। अन्त मेटी किन त्यही तल्ला हो? अहिले माथि लाउनु।
किन त्यति माथि अलि माथि लगाएर त्यो सर्ट मिलान राम्रोसँग।
अहिले माथि लाउनुहोस् के छ्या, किन बोक्सी जस्तो देखेर मैले देख्दा पनि।
यत्रो बड भयो, कति तल लगा मेटी पनि नि।
यहाँ लाउँछन् के मेटी त? यहाँ लाउँछु र यो लगाउनु छ कि लगाउने हो? बजुवा बेला
लौरो लाएर फेरि ज्वाइँ र बहिनीलाई त मैले हर वनतिर।
फेरि तल।
हजुरआमा खाना पाक्यो?
खान पाएको हतार भन्नु न।
ल ल सत्तिनी अझ।
मेटी त माथि पुच्छर तल लाउने रहेछ नत्र त।
ओए त सत्तिनास खान्छौ?
यहाँ त अहिले के लिनु के धौ हुन्छ के बान पार्नु त थप खाना
त्यो लौरो लौरोले फेरि हो, फेरि जिम जाने हो।
ढिलो जाने।
वाउ सधैँ यस्तै ट्याक्क पार्ने।
तल अब त मेटी त यहाँ
बल्ल राम्रो देखियो र अङ्गना त पुरै तल साप राम्रो लगाएको थियो कि।
यहाँ पुगेको थियो मेटी त अघि न त यत्रो मेटी छोटो भयो अरे।
अँ के लाम्बै थियो पहिला पहिला अनुषा दिदीले लाउनुहुन्थ्यो नि लाम्बै तल तिक्रा तिक्रा त्यस्तो मेटी ल्याइदिने बल्ल हुन्छ होला।
के मिक्सी लाएर जानु अब? सानो मान्छेले राख्नु पर्यो।
औँठी लान्न नै स्कुल जाने मान्छेले।
यहाँ लगा।
साइलो अङ्कलले लगा। म त गीत गाउन आउनु कति राम्रो गीत गाएको थियो। म त बागलुङ्गे मैया मारेको।
बाँसुरी बजाएको देखाउनु त।
ए बाँसुरी बजाएको अलि उठेर देखा न, उठेर।
कैसे कैसे लोग
वाह
त्यो त त्यो ठाडो लागेको।
धन ल्याउँछु भन्दै गएका। देखा।
त्यो बजाएको त्यसले प्रभु त्यो गीत मैले बजाएको न्यु ट्रेन्ड आएर रहेछ। ए जुम्रा
जुम्रा टिको जुत्ता चाहिँ
ए जुत्ता लगाए, त्यो कालो जुत्ता लगाए के?
काल जुत्ता लाएर जानु।
कालो जुत्ता लाउँदै नलाउने किन हो नि?
र लहट्न पर्छ है मान्छेलाई, त्यस्तो राम्रो राम्रो जुत्ता छ।
मैले
बजारतिर हेरे यस्तो मान्छेले कस्तो जुत्ता लाउँछ भन्ने कुरो।
यो जुत्ता।
अब यति राम्रो जुत्ता छ गाइस, हेर्नुहोस् न, यति राम्रो जुत्ता छ, यो बहिनीले नलाउने रे, सरले गाली गर्नुहुन्छ अरे। यो जुत्ता लाउने त सरले गाली गर्नुहुन्छ, पिट्नुहुन्छ अरे। कुन सरले हो तँलाई त्यो भनेको? यो जुत्ता नलाउने भने कुन सरले भन् त? हेर त गफ लगाएको त्यत्तिकै हो त। मलाई के भन्थ्यो, यो जुत्ता
कुन सरले भन्नु त, सरले पनि हेर्नु त, सरलाई पनि लाज लाग्छ।
यो जुत्ता लाउने सरले कसरी गाली गरे, आ भोलिदेखि नलाएर आस् भने यो जुत्ता नलाउनलाई हेर्नु पुरै।
कुन सरले भन्नुभएको कमेन्ट गर्नु लाग्छ।
मैले त कानमा हान्छु नि यो जुत्ता, यही जुत्ता यति राम्रो जुत्ता छ लाउनु त। अँ कान्छीले सरले गाली गर्नुहुन्छ यो जुत्ता लाउने नि त नलाएर आस् भने भन्ने। अस्ति म त होला भने त होइन त। कहाँ चिसो छ, यस्तो नि चिसो हुन्छ, यतिले केही फरक पर्दैन कि यो चिसो यसलाई केही भन्दैन, यसलाई चिसो यसलाई
ए हेर्न थाम्नु तल।
हिजो मेटी फतक्कै थोर लाएर जानु माथि
भन्छन् चिसो त, यसलाई पनि भन्दैन नामभरि, यो झन् छैन।
त्यस भए
यही लगा, त्यही लगा, त्यही यही लगा, अँ यही लगा।
होइन यो। अहिले त्यो जुत्ता लाउने झन् गाली भन्छ, यो जुत्ता लगाएको स्कुलको।
यो जुत्ता सुहाउँछ गरेर स्कुलको जुत्ता हो कि यो त
यो ड्राइभरले
स्कुलको जुत्ता हो, त्यत्तिकै नलगाएर सरले गाली गर्नु, अझ बसन्त सरले गाली गर्नुभएको छ भन्ने त्यत्तिकै
यो स्कुल जुत्ता लगाएर त्यो जुत्ता लाउने गाली गर्नु। कहाँ हो?
भने भरे अस्ति हो कि यो कहिले हो बसन्त सरले।
भनेन।
सरले हेर्नुहुन्छ।
हावा हावा कुरा गर्ने।
छिटो लगाएर जाए, अलि लगाएर देख्ने भने अलि फेरि थाहा हुन्छ।
आफ्नो
सत्य त पनि सत्य चिसो छैन होइन?
स्कुल किन
यतिको जुत्तालाई चिस
कोइलाको भन्नु त
यतिको जुत्तालाई चिस छ भन्ने के, हेर न यति राम्रो जुत्ता छ टलक्क कालो पालिस लगा जस्तै।
मजा कहाँ छ? मजा आउनु त्यहाँ झोकमा मजा लागेको
मजा खै मेरो
म चाहिँ के आफै कहाँ राखेस् खोज्न
झोकमा हाल्दा हेर्नु त।
छिटो।
यो हिजो सफा गर्नुभएको थियो, पुरा खात्तै भित्र पानी हालिदिएको जुत्ता।
कसले आफै? यति राम्रो जुत्ता छ, अब सरले गाली गरे भोलिदेखि नलाएछ भन्ने लाउनुपर्छ भनेर।
मलाई यसो पठाएको थियो मैले।
नलगाइदिनु न।
ए ए
क्या
के हो, के खान लाग्छ?
मजा छ के खोज्नुहोस्।
के हो बिस्कुट? लेन आधी
ऊ पाइछ जानु
then.
पाइछ छिमेको आन्टीले ल्याइदिएको थिएँ, त्यही
कसले दियो? हजुरआमाले?
को छिमेकी?
दियो ईशाले ल्याइदियो
ए अच्छा खै
यो छिमेकी आन्टी बा
सीताले मलाई को ल यो? लौ सीता
दिन लाम्बा सुधारमा जुस खानु।
लौ ए
दिनु मलाई। कति पातल बिस्कुट बनाइदिनु रहेछ इन्डियामा त। यो इन्डियामा त ठग रहेछ, कति पातल बिस्कुट बनाइदिनु।
हेर्नुहोस् है गाइज।
नेपालमा यतिको हुन्छ यो।
सो गाइज अहिले हामीले बारीमा लसुन लाउन लाग्छौँ है। यहाँनिर हजुरआमाले सिकाउँदै हुनुहुन्छ यसरी गर्नुपर्छ भनेर होइन हजुरआमा? टडङ्ग घाम छ, एकदम पुरा पसिना आइरहेछ, अलिअलि यता जिलो टाइम अनि लसुन लगाउन लाग्छौँ। हजुरआमाले त्यो दामी तरिकाले गर्नु लाउनु भएको छ, सिकाउँदै हो कि यहाँले चाहिँ सिकाउनु, यहाँको काम भनेको सिकाउने होइन हजुरआमा?
यसलाई ठाडो पारेछ है।
यसलाई
यता टुप्पा यो फेरि
यतातिर हामीले साग छरेका छौँ भने यतातिर लसुन लाउँदैछौँ सीताले र मैले। सीताले लसुन रोप्दैछिन्, मैले सेउ पार्दैछु है। सेउ यस्तो यही कोदालले पारेको छु मैले, फेरि यो कोदालले। सीताले यतातिर हेर्नु है कसरी रोप्दैछिन्। यहाँनिर फेरि लसुन छ, यति चाहिँ त लगाइगयो अलिकति। यस्तो गर्मी छ नि, है है यो गर्मी टडङ्ग घाम लाग्यो सर्को। यसरी खन्नुपर्छ कि लसुन लगाउँदाखेरि फेरि फरुवाले खन्ने भने टाढा टाढा ग्याप रहन्छ, त्यही भएर सानो कोदालीले ट्याक्क ट्याक्क खन्नुपर्छ कि है। फेरि एकछिन म लगाउँछु है त कस्तो हुन्छ लसुन, मैले लगाएको लसुन कस्तो फल्दो रहेछ हेरौँ है गाइस है। टक्क लाएर एक घन्टाबाट चट्ट चट्ट लगाऊँ है त कस्तो हुन्छ हेरौँ है। लसुन लगाएर पनि सक्यौँ होइन, यहाँ माथिसम्म लसुन लगाएर सक्यौँ। हजुरआमाले भयो कि हजुरआमा तपाईँले नगर्नु त त्यो नातिनी बुहारी हुँदा हुँदै कति सुख यहाँ। हजुरआमा त काम गर्या गरियो कि पुरै हामीले गरेको मन पर्दैन होला र ट्याप्पै गरिहाल्ने के।
मैले गर्दै गर्दिनँ,
ए यताले गर्दै गर्दैनन् रे।
लाजमा भन्नु
ल अब हामीले यसमा ऊ के अरे छापो राख्छौँ नि, लसुन लगाएको उप्राएर फेरि छाप लगाएपछि के हुन्छ अरे?
यो सुकुन
ए सुक्नु के हुन्छ खासमा?
चिसै छ कि
ए जङ्गलहरू सुक्न दिने अनि बल्ल छापो फेरि यतातिर छ। यो छापो असुराको अनि धुर्सेला तिनीहरू के के छ होइन। अब
होइन यता हो न गोला।
अनि यता सीताले फेरि उकाड्दैछिन् के अरे यो गेट फुल भन्छन् यसलाई। यसो हल्का अलि धेरै भयो अरे, झाङ भयो अरे, त्यही भएर हल्का मथार्दैछिन् टुप्पाहरू। अनि बराबर लामो हुन्छ, दसैँ ताकार्ने फेरि रक र हुन्छ, रक रक हुन्छ टक्क लाएर होइन। सीताले यतै हेर्नुहोस् त च्याट्ट लाएर वाउ फुल पनि हेर्नु न हाम्रो यो फुल होइन नि, यो के फुल हो रे? यो फुल होइन, टाँकुली होइन सीता, टाँकुली हो क्या। यति वनभरि लगायौँ है हामीले पानी चाहिँ भयङ्कर आउनेवाला छ, चारैतिर एकदम कालो बादल गरेको छ है। हेर्नु त पुरा पानी आउन लागेको छ। अहिले भर्खरसम्म यस्तो गर्मी गरेको थियो, यस्तो गर्मी गरेको थियो, अहिले एकदम अँधेरो गरेको छ। अनि अघि घाम कस्तो लागेको थियो, अहिले एकदम सब सुनसान छ। त्यही भएर अहिले पछितिर जङ्गल घामले मर्छ भनेर अहिले एकछिन पछि लाउने कुरा थियो, तर पानी आउन लाग्यो होइन। त्यही भएर मैले अब स्याउलाहरू, स्याउला यस्तरी होइन र, यस्तरी हो क्या, या कसरी हो त, ट्याक ट्याक,
जाने होइन क्या। अब हो मुनि मात्रै ए छपक्क छपक्क।
ए छपक छपक मतलब यस्तरी। ल गाइस यस्तै यस्तरी अलिअलि नराख्दै, किनभने कुखुराले खोसर्छ नि त, अनि कुखुराले खोसर्न पनि पाउन्न। त्यहाँ अर्को कुरा फेरि अब शीत बिहानमा शीत फेरि अबेरासम्म रहन्छ, अब फेरि शीत पानी पर्दैन कहिले भन्ने टाइममा, अनि त्यही भएर शीत अबेरासम्म भएछ, चाँडै फल्छ लसुन। त्यसको लागि यो यस्तो गराइन्छ क्या, हेर्नु न यस्तो गराइन्छ। खासै पुगेको छैन, अलिअलि लगा जस्तो गरिरहेको, त्यही पनि लगाएर भ्याइयो। पुरा पानी आउने एकदम तयारी छ है, पानी आउने एकदम तयारी छ। अनि हाम्रो फेरि पानी आएपछि तपाईँहरूलाई थाहा होला, पेटीमा त्यो प्लास्टिकहरू बोराहरू गराउनु पर्छ, सीताले त्यो गराउँदैछिन्, किनभने माथि त्यो टिन छ नि, टिनबाट खस्याएको पानी सिधै यो पेडी ठुलो छ, पेडीमा लगाएपछि, पेडीको धारमा लगाएपछि पेडीहरू त्यो खोदल्छ क्या, अनि त्यही भएर फेरि रिप्न झ्याउ हुन्छ, त्यो भएर त्यसमा प्लास्टिकहरू लगाइएको छ। सो गाइज आज चाहिँ हामीहरू सो गाइज आज हाम्रो तरकारीमा के छ भने बोडी अनि फर्सीको मन्टा अनि चिचिन्ना यान्ड घिरोला है। बोडी चाहिँ भाँचेर सक्यौँ हामीले, सीताले मैले होइन। अनि यो चाहिँ घिरोला है, घिरोला काट्दैछु मैले। अनि चिचिन्ना फलाएको छ हाम्रो। फेरि अब फेरि बोडी सिद्धिन लाग्यो, अब बोडी अन्तिम अन्तिमतिर छ। अब फेरि के छ भने तरकारीमा धेरै चिचिन्ना र घिरोला। पहिला पहिला ए कति बोडी खा भनेर तपाईँ मिच्छ पर्नु भएको थियो होइन। अब फेरि पुरा घिरोला र चिचिन्ना कति हो भनेर फेरि भनी भनी मिच्छ पर्नुहुन्छ तपाईँहरू होइन। के गर्ने, गाउँघरतिर त यस्तै हो। अब गाउँघरतिर तरकारी यस्तै। अब फेरि भर्खर अब साग छरेको छौँ, आज लसुन लगायौँ, अब फेरि अब लगभग हप्ता दुई हप्ताको त फेरि सागहरू खाने भइहाल्छ। गाउँघरमा यस्तै हो। सो गाइस हामीले आज लसुन लगाएर सक्यौँ बारीमा है। तपाईँहरूले पनि लगाउनु भएको छ कि नै गाउँघरतिर है? सागहरू लसुन छरेर सबै गरेर भ्याइसकेका छौँ हामीहरूले।
उम्रे खानी तोरी नि।
तोरीहरू तिरीहरू अब उम्रिँदैछ है सबैजनाले। अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सबैजनाले च्यानललाई सब्सक्राइब गरिदिनु होला है। अहिले त देशमा एकदम बिगबिगी छ के है, अब के के भयो देशमा त के भयो के भयो है।
पातलो
सबैजना अब अर्को ब्लगको लागि प्रतीक्षा गर्नु होला भन्दै हामी बिदा हुन चाहन्छौँ। सीता बबाई भनिदियो ल, बबाई गाइस।
बाई।